भुन्टीको पेटमा गर्भ नरहेको कुरा डाक्टरले खुलासा गरिसकेपछि सबैजना दङ्ग परेका थिए। तसर्थ यतिखेर भुन्टी नयाँ भागमा भने भुन्टीको पेटमा गर्भ नभएको थाहा भएपछि भुपेन्द्र पनि रिसाएका छन् भने अरू सबैजना पनि दङ्ग छक्क परेका छन्। तसर्थ यतिखेर भने सबैजना भुपेन्द्रको घर गएर घर सल्लाह गर्ने भनेर भुपेन्द्रको घर गएका थिए। तसर्थ घर पुगिसकेपछि भुन्टीलाई धेरै बिन्ती गर्दा पनि भुन्टी भने त्यहाँ भुपेन्द्रसँग बस्न मानेनन्। हो दर्शकबिन, तसर्थ यतिखेर भने भुन्टीले त्यस घरलाई छोडेर सदाको लागि आफ्नो माइती घर आएकी थिइन्। तसर्थ भुपेन्द्र भने उतापट्टि आफ्नो दाजुसँग सल्लाह गर्दै अब भुन्टीलाई डिभोर्स गरेर म सुध्रिन्छु र सबै कार्यमा म राम्रो गर्नेछु दाजु भनेर भुपेन्द्रले आफ्नो दाइलाई भनिरहेका हुन्छन् भने आफ्नो दाइ ठुलेले पनि मैले भुन्टीलाई त धेरै सम्झाएको छु, तिमी पनि बुझ्ने कोसिस गर, भुन्टी र तिम्रो मिलान भयो भने अझ राम्रो हुन्छ, घरबार र सम्बन्ध जोगाउनलाई धेरै कठिनाइ गर्नुपर्छ, तिम्रो भाउजूले मलाई कति भन्छे र कति कुराहरू गर्छन्, तर मैले सहेर आफ्नो सम्बन्ध जोगाउनलाई अहिलेसम्म बसिरहेको छु। हेर, घर झगडा भन्ने कुरो सबैको हुन्छ, सानोतिनो कुरामा ठुलो इस्यु लिनु हुँदैन भाइ भनेर आफ्नो भाइ भुपेन्द्रलाई भनिरहेका हुन्छन्। तसर्थ भुपेन्द्रले पनि हुन्छ दाइ, म सकेसम्म चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स गर्छु, सबैभन्दा राम्रो विकल्प नै त्यही हो, डिभोर्स गऱ्यो भने ऊ पनि फ्री हुन्छ र राम्रो उसको लेभलको केटा खोजेर ऊ पनि एउटा विवाह गर्ने छिन् र तसर्थ मलाई पनि उसलाई पनि फ्री हुन्छ भनेर भनिरहेका हुन्छन् भुपेन्द्रले भने ठुलेले पनि ठिकै छ, तिमीले अब आफै सोच एकचोटि भनेर ठुलेले भनिरहेका हुन्छन्। त्यतिकैमा भुपेन्द्र भने कम्पनीमा काम गरिरहेका थिए। तसर्थ त्यति नै बेला डिभोर्स गर्ने कुरा गरेपछि भुपेन्द्रको भाइ भीमले भने दाइ तपाईँले भाउजू भुन्टीलाई डिभोर्स गर्छु भन्नुहुन्छ, तर यो माहौलमा यतिखेर कम्पनी लथालिङ्ग भएर केही सुधार भएको छ, त्यो पनि ठुल्दाइलाई तपाईँले धेरै पैसाहरू दिनेछ अनि डिभोर्स गर्नुभयो भने चाहिँ तपाईँको आधी सम्पत्ति त भाउजूले लानुहुन्छ अनि तपाईँले कसरी दाइको ऋण तिर्नुहुन्छ र कसरी कम्पनीलाई सुधार्नुहुन्छ भनेर भनिसकेपछि यो कुराहरू सोचेर भुपेन्द्र भने एकछिन टल्ल परेर सोचिरहेका हुन्छन्। तसर्थ आफ्नो भीम भाइले भनेको कुरा पनि ठिकै हो भनेर मनमा नै सोच्न थाल्छन् भुपेन्द्रले। तसर्थ यो कुराहरू चाहिँ आफ्नो जेठो दाइलाई पनि भनेर भुपेन्द्रले अब भुन्टीलाई लिन जाने र केही समयपछि कुराकानी गरेर डिभोर्स गर्ने भनेर भुन्टीलाई लिन जानको लागि राजी खुसी हुन्छन्। हो दर्शक पनि उतापट्टि गाउँमा पनि बालकुमारी र भुमिका भने ठुली बुहारीबाट अचेत भएर दुवैजना मिलेर भुन्टीलाई ल्याउनुपर्छ। अब भुन्टीले पहिले आफूले गरेका भुन्टीलाई गरेका त्यो कार्यहरू सम्झेर तिनीहरू भुन्टीलाई माया गर्न खोजेकै हुन्छन्। तसर्थ त्यस घरमा भुन्टीलाई ल्यायो भने सबै कुरो ठिक हुन्छ भनेर आमा छोरी कुरा गरिरहेकी थिइन्। तसर्थ भुमिकाले भन्छन् कसरी ल्याउने भुन्टीलाई, हामीले भनेको मान्नुहुन्न भनेर भुमिकाले आमालाई भनिरहँदा आमाले भने मैले सोचिसकेको छु, त्यो विकल्प भनेको एउटा मात्रै छ, त्यो भनेको तिम्रो बुवाले मात्रै गर्न सक्छ, तिम्रो बुवालाई भन्यो भने भुन्टी अवश्य यस घरमा आउँछ भनेर भनिसकेपछि आमा छोरी सल्लाह हुन्छन्। तसर्थ तिम्रो बुवालाई मनाएर भुन्टीलाई यस घरमा ल्यायो भने सबैजना खुसी हुन्छन् अनि तिम्रो विवाह धुमधामसँग हुन सक्छ भनेर बालकुमारीले अर्को ट्रिक सोचिसकेकी छिन्। हो दर्शक पनि, तसर्थ आफ्नो श्रीमानलाई भनेर बालकुमारीले भुन्टीलाई यस घरमा ल्याउने र भुन्टीलाई हामीले पहिले गरेको अपहेलनाहरूको महसुस अहिले हामीले गरिरहेका छौँ, हामी सुध्रिसक्यौँ बुढो, अब भुन्टीलाई जसरी भने नि ल्याउनु पर्छ भनेर आफ्नो श्रीमानलाई कर गरेपछि भुमिकाको बुवा यानि कि भुन्टीको ससुराबाले भने सुकुमायालाई फोन गरेर भुन्टी घरबाट निस्केर गएको कुरा सुकुमायालाई फोन कलमा बताएका छन्। हो दर्शकबिन, तसर्थ सुकुमाया भने दङ्ग परेकी थिइन्। हो दर्शकबिन, अब सुकुमायाको इन्ट्री पक्कै पनि हुनेछ र भुन्टीले दुःख पाएको र भुन्टीले घरबाट निकालेको कुरा अवश्य पनि सुकुमायाले आएर त्यस कुराको फैसला गर्नेछन् र भूपेन्द्रलाई त्यस कार्य गरेको अनुसार सजाय दिलाउनेछन् भन्ने हामीलाई विश्वास लागिरहेको छ। हो दर्शकबिन, गाउँमा पनि उता पहिले फिल्म खेल्न डाइरेक्टरले हातपात गरी बलात्कार गर्न खोजेको त्यो गाउँकी पातली भाउजू पनि अर्धनग्न ड्रेस लगाएर गाउँमा एउटा सानो विद्यार्थीलाई फोटो र भिडियो खिचाएर गाउँमा भाँडभैलो गरेर गाउँमा अश्लील भिडियो र फोटोहरू खिचेर सबैको सामुमा गाउँमा बदनाम गर्न खोजेको भन्दै सुकुमायाको मितिनी बाले आएर सुकुमायालाई भनेपछि गएर त्यसलाई सबक सिकाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ अब भने भुन्टीलाई दुःख दिएको कुरा सुकुमायाले थाहा पाइसकेकी छिन्। अब पक्कै पनि अर्को एपिसोडमा सुकुमाया आएर पक्कै पनि भुन्टीलाई न्याय दिलाउनेछन् र भूपेन्द्रले आफूले गरेको कार्य अनुसार सजाय पक्कै पनि पाउनेछन् भन्ने हामीलाई विश्वास लागिरहेको छ। दर्शकबिन, उतापट्टि टोकलेको श्रीमती पूर्णिमा पनि टोकलेलाई भेट्न आइसकेका छन्। तसर्थ घरबाट बुवाले निकालिदिएपछि पूर्णिमा रुँदै रुँदै सडकको पेटीमा बस्दै हिँडिरहेकी थिइन्। तसर्थ भुन्टीको सम्पूर्ण माइती पक्ष र भुन्टी भूपेन्द्रको घरबाट रिसाएर कहिले पनि भूपेन्द्रसँग नबस्ने भनेर बाटोमा आइरहँदा पहिले पनि पूर्णिमाले देखेकी थिइन् सबैजनालाई। तर त्यतिखेर टोकलेले भुन्टीलाई लिएर भूपेन्द्र घर जाँदै गरेको बखतमा पहिले आफूले भनेको कुराहरू स्मरण गर्दै मुखभरिको जवाब दिएकी थिइन् पूर्णिमाले सबैजनालाई। तसर्थ पूर्णिमा भने त्यतिखेर टोकलेलाई भेट्न सकेनन् बाटोमा। तसर्थ पछि हटेर सडकको पेटीमा बसेर रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ उता भूपेन्द्रको घरबाट भूपेन्द्रसँग नबस्ने निधो गर्दै त्यस भुन्टीको पेटमा गर्भ नरहेको कुरो थाहा पाएपछि रिसाउँदै डिभोर्स गर्छु अब भनेर सबैजना चाहिँ कुरा गरेर यता कोठामा आएर बसेका थिए सबैजना। तसर्थ भुन्टीलाई कमजोरीकै कारण, पेटमा ग्यास्ट्रिककै कारण भोमिट भएको र त्यसै कारणले गर्दा यस्तो भएको भनेपछि टोकलेले आफ्नो बहिनी भुन्टीलाई लगेर पसलमा फलफुल किन्न गएका थिए। फलफुल किन्न जाँदा सबैभन्दा शक्ति दिने र चाँडै इनर्जी दिने, शरीरमा इनर्जी दिने फलफुल कुन हो साउजी, मलाई 1 किलो हालिदिनुहोस् त भनेर टोकलेले भनिरहेका हुन्छन्। तसर्थ त्यस पसलको साउले सबैभन्दा इनर्जी र छिटो शक्ति दिने शरीरलाई भनेको अनार हो भनेर अनार देखाउँछन् र ल हालिदिनुहोस् 1 केजी भनेर भनिरहेका हुन्छन् टोकलेले। तसर्थ 1 केजी हालेर दिँदा कति हो मूल्य भन्दाखेरि 400 भनेपछि ओहो यति महँगो रहेछ, ल धेरै चाहिँदैन, इनर्जी दिने भएपछि मलाई एउटा मात्रै हालिदिनुहोस् भनेर टोकलेले भनिरहेका हुन्छन्। र भुन्टीले भने यस्तो गरिबले यस खालको फलफुल खान सकिन्न दाजु, नलैजाऊँ भो भनेर भनिरहेका हुन्छन्। तर टोकलेले चाहिँ जबरजस्ती भए पनि टोकलेले भने आफ्नो बहिनीले भनेको कुरो नमानी आफ्नो बहिनीको लागि माया गर्दै ठुलो एउटा दाना अनार लिएको हुन्छ। त्यसको मूल्य पनि 140 भनेपछि दङ्ग पर्छन्। तर टोकलेले आफ्नो खोल्टीबाट 140 रुपियाँ झिकेर त्यस पसलेलाई दिएर आफ्नो बहिनीलाई लिएर कोठामा जाँदै थिए टोकले। तसर्थ बाटोमा भने पूर्णिमा रुँदै झोला बोकेर आइरहेको तिनीहरूले भेट्छन्। हो दर्शक, त्यसपछि आफ्नो भाउजूलाई देखेपछि भुन्टी भने खुसी हुन्छन्। तसर्थ भुन्टी र टोकलेलाई एकसाथ देखेपछि पूर्णिमा भने आश्चर्य मान्दै रोएर घर जाऊँ भाउजू भन्दा म जान्न, जुन जाऊँ भन्ने मान्छेले चाहिँ जुन मान्छेले भन्नुपर्ने हो त्यसैले भनेको छैन, म कसरी जानु भनेर रुँदै भनिरहेकी हुन्छन् पूर्णिमाले। तसर्थ आफ्नो बहिनीले जिद्दी गरेर आफ्नो दाइलाई गाली गर्दै भाउजूलाई घर लिएर जाउँ, बल्ल बल्ल भेटिएको छ, घरबाट पनि निकालिदिनु भयो अरे बुवाले भनेर भनिसकेपछि भुन्टीले भनेको कुरा काट्न नसके टोकलेले पूर्णिमालाई लगेर आफ्नो दायाँ बायाँ दाजु र भाउजूलाई राखेर कोठामा लगेपछि सबैजना हाँसी खुसी पूर्णिमालाई देखेपछि खुसी भएको दृश्य हामीले देख्न सकिन्थ्यो। सबैजना खुसी भएपछि पूर्णिमा पनि खुसीका साथ त्यहाँ बसिरहेकी थिइन्। अब दाजु र भाउजूको धेरै समयपछि भेट भएको हुँदा भुन्टी पनि धेरै खुसी थिइन्। तसर्थ आमा बुवा पनि धेरै समयपछि टोकले र पूर्णिमाको सम्बन्ध विच्छेद भएकोमा, बिछोड भएकोमा खुसी थिएनन्। तसर्थ यतिखेर दुवैजना भेटेर हाँसी खुसी भएको देख्दा सबैजना खुसीले हर्षित भएका थिए। तर उतापट्टि भुन्टीको सम्बन्ध भने राम्रो थिएन। त्यति नै बेला सबैजना हाँसी खुसी भयो र अनि भुन्टुको पनि सम्बन्धमा भने दरार आएको छ। भुन्टीलाई सम्बन्ध कसरी मिलाउने भनिरहँदा ढोकाबाट भूपेन्द्र र भूपेन्द्रको दाइ ठुले भने हामी छौँ नि, अब सबै ठिक हुन्छ र खुसी हुन्छ, केही पनि चिन्ता लिनु पर्दैन भनेर भूपेन्द्रको दाइ ठुले र भूपेन्द्र भने भुन्टीलाई लिनको लागि त्यहाँ पुगेका थिए। हो दर्शक पनि उताबाट भूपेन्द्रको दाइ र भूपेन्द्र भने के भनेर त्यस घरमा आएका होलान्, भुन्टीलाई लानको लागि आएका होलान् या डिभोर्स अहिले नै भुन्टीलाई डिभोर्स दियो भने आधा सम्पत्ति दिनुपर्छ र यो सबै कम्पनीहरू लथालिङ्ग हुन्छन् भनेर आएका होलान्। त्यो भने पक्कै पनि हामीले अर्को एपिसोडमा हेर्न पाउने नै छौँ। हो दर्शक पनि उतापट्टि सुकुमायालाई भने यो सबै कुरा थाहा भइसकेका छन् र भुन्टीको ससुराबाले सबै कुरा फोनमा भनिसकेका छन्। गाउँ घरबाट भुन्टीलाई निकालिदिएको कुरा र भुन्टी घरबाट निस्केर गएको धेरै भइसकेको छ भनेर भुन्टीको ससुराबाले सुकुमायालाई फोन मार्फत भनिसकेपछि अब पक्कै पनि सुकुमाया आउनेछन् र सुकुमाया आएपछि पक्कै पनि सबै कुराको फैसला हुनेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। हो दर्शक पनि यतिखेर भने भुन्टी सिरियलमा सबैतिरबाट खुसी छाउन लागेको दृश्य हामीले देख्न सक्छौँ। तपाईँहरू पनि यदि भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न चाहनुहुन्छ भने र टोकले र पूर्णिमाको सम्बन्ध त लगभग मिलन भइसकेको हामीले देख्न सक्छौँ।
दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।